त। सूर्यवंशी र चन्द्रवंशीको दुई कथा यो नवम स्कन्धले व्याख्या गर्छ। अब यहाँहरूलाई म सूर्यवंशी राजपूतको वर्णन बताउँछु। अब यो चाहिँ चन्द्रमाको वंशको थालनी केवल पछि मात्रै व्याख्या हुनेछ। अहिले सूर्यवंश राजपूतको व्याख्या हुन्छ। सूर्यका वंशमा पैदा भएका अब श्राद्धदेव मनु, श्राद्धदेव मनुका वंशमा पैदा भएका महाराज सुद्युम्न, उनका वंशमा पैदा भएका इच्छाको धृष्ट नरिसन्त करुष पृषद, 5 भाइ छोरा भए। ती 5 भाइ छोरा मध्येमा अब तिनका एक नव भन्ने छोरा भएका थिए। नवराजाको सन्तान नभएको बल्ल बल्ल एक एक गरे 10 भाइ छोरा भयो। 10 भाइ छोरा भएको बेलामा 9 भाइले बाँडफाँड गरेर बाउको सम्पत्ति लिएछन्, एक भाइलाई भागै छैन। भाग नभएको चाहिँ आइपुग्यो तीर्थबाट, खै मैले के भाग पाउने त खै भन्दा त तेरो त नामै नाभाग, भागै छैन, नामै नाभाग भनिदिएछन्। नाभाग भन्ने नाम रह्यो। तैपनि उनले के विचार गरे भनेदेखि अंशमा दाजुभाइले जब ठग्यो भन्दैमा झगडा गर्नुभन्दा उद्योग गर्नु बेसो।